कहिले काहीँ चाहिँ रिस उठ्छ क्या प्रकाश सपुत हेरेर।
हिजो ट्रेलर चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेको छैन, उसले जहिले त्यो जातपातको कुरा ल्याइरहेको हुन्छ कि म त्यही भएर हेर्दा नि हेर्दिनँ कि। यस्तो चिजलाई म प्राथमिकतै दिन्न साँच्चै नै। किनभने फिल्म भनेको एउटा मनोरञ्जन हो होइन, गीत भनेको नि एउटा मनोरञ्जन हो। होला गीतमा पनि एउटा क्रान्तिकारी पनि गीत हुनसक्छ अथवा होइन अनेकौँ गीत पनि हुनसक्छ, राष्ट्रिय गीत अथवा धार्मिक गीत अथवा लभ सङ होइन अनेकौँ हुनसक्छ होइन। तर निरन्तर होइन यो गइस उहिलेको कुरा खुइले बनाउनु पर्ने बेलामा होइन तारन्तार नयाँ पुस्तालाई यो जातपातको कुरा सम्झाउने काम एकदम प्रकाश सपुतले अलिक बढी गरे हो कि जस्तो लाग्छ कि। त्यो भाइ मलाई एकदमै मनपर्छ होइन। तर हरेकचोटि यार गीतमा पनि जातपात, फिल्ममा पनि जातपात, इन्टरभ्यूमा पनि जातपात यार।
त्यो त जाति।
अहिलेको पुस्तालाई यो जातपातको मतलबै छैन। तर के डलरे सङ्घ संस्थाहरूले होइन यो नयाँ पुस्ताको दिमागमा पनि होइन जातपात घुसाइदिनुको लागि होइन यस्ता अनेकौँ प्रपञ्च गरिरहेको छ क्या डलर बाँड्दै। यस्तो चिजमा प्रकाश सपुत जतिको होइन कलाकारले होइन अबको जमानामा यार के गरे क्या यो प्रकाश सपुत एउटा कलाकार भनेको त सबको हो नि त, न यो जात न ऊ जात के। त्यही पनि संसारमा सबले भन्छ नि मान्छेको दुईवटा जात भन्थ्यो, अहिले आएर तिनवटा भन्छन् होइन, त्यही जात होइन। अब यो सानो जात ठुलो जात भन्ने म त मान्दै मान्दिनँ। मेरो अगाडि कसैले आएर यस्तो कुरा गर्छ भने होइन म त कठालो समाएर गाला चर्काइदिन्छु कि। मेरो त बच्चादेखि मेरो बाउले यो जातपातको बारेमा के पनि सिकाएन। मैले हिजो अस्ति योभन्दा अगाडि कैयौँ इन्टरभ्यूमा भनेको छु, मेरो घरको पहिला पहिला त माटोको घर हुन्थ्यो क्या, बुइकल सुइकल भन्ने हुन्थ्यो नि। हाम्रो भान्सा बुइकलमा थियो, बुइकलमा त्यहाँ सार्की पनि जान्थ्यो, दमाई पनि जान्थ्यो, कामी पनि जान्थ्यो, सबै जान्थ्यो क्या। हो प्रकाश सपुतले एउटा यो विषय उठाएको छ, यो विषयमा पैसा कमाउँछ भने उसलाई थाहा छ, तर पैसै कमाउने हो भने होइन फिल्म किन बनाउनु त, अरू धेरै कुरा छ।
अरू पनि धेरै विषयहरू छ।
रन्डी अखाडा खोले नि भयो त्यसो भए त, वेश्यालय के त्यहाँ नि कमाउँछ त। भ्रष्टाचारी नेता भएर गए पनि भयो। प्रकाश सपुत एकदम चिनिएको मान्छे, उसले पनि चुनाव लडेर उठेर जित्न सक्छ नि त। रवि लामिछानेले जित्न सक्छ भने प्रकाश सपुतले सक्दैन होइन।
त्यो जितेर गएर सदनमा गएर आवाज उठाउन सकिने भयो होइन?
आवाज होइन पैसा कमाउने कुरा अरे मैले। नेताहरूले कसले चाहिँ हाम्रो आवाज उठाउँछ, कसले चाहिँ हामी जनतालाई सुख सुविधा दिन्छ।
होइन, जस्तै उहाँले यो फिल्ममै जस्तै जातिगत रूपमा यसरी विभेदकै विरुद्धमा फिल्म बनाउनु भन्दा नेता बनेर सदनमै गएर आवाज उठाउँदा नि भन्ने कुरा हो।
जातको कुरा उठाउने मान्छेलाई म के भन्छु होइन, यहाँ म 5 स्टार होटलमा पुरा सेमिनार ऊ के के बैठक गराइदिएको छु होइन। त्यो पैसाले एकदम दुर्गम ठाउँमा गएर त्यही साना जात भन्ने मान्छेहरूलाई अलिक उद्धार गरौँ न यार, दम छ भने। फिल्म बनाएर हलमा चल्ने फिल्म त्यो ग्रामीण क्षेत्रमा हल छ त्यहाँ चल्नलाई।
बसन्त फिल्म।
म यस्ता जातपात होइन सबैले हेर्छ, म यस्ता जातपात मलाई मन पनि पर्दैन होइन, म हेर्दा पनि हेर्दिनँ। मैले पुजार सार्की नि नहेरेँ, मेरो साथीको मेरो चेला चपेटाहरूको फिल्म हो त्यो।
होइन, तपाईँले जस्तै प्रिमियर गर्दाखेरि तपाईँलाई अब इन्भिटेसन आउन सक्छ, नजाने त अनि?
म एउटा जस्तै होइन, अब एउटा राम्रो नेताहरू मेरो एरियाबाट उठाएको छैन भने म भोट त हाल्दिनँ, किन त्यो पापको भागीदार हुनु भनेर होइन। म यस्तो चिजमा मलाई चाहिँ मन पर्दैन।
अनि तपाईँ आफै कलाकार भएर कलाकारलाई यस्तो भन्नु त अलि नराम्रो होला नि त।
मैले पिताम्बरको सपोर्ट गरिरहेको छु त्यो चैत 29 गते पिताम्बर हेरौँ भनेर।
कलाकारले सबै फिल्मलाई।
एउटा फिल्म भनेको होइन एउटा मनोरञ्जन हो क्या,
कि तपाईँको प्रकाश सपुतसँग दुश्मनी हो दाइ?
छैन के पनि छैन। प्रकाश सपुत त्यो मेरो फ्यान हो होइन। पहिला चोबरा हामी सुटिङ गर्न जाँदाखेरि होइन अब पुरा चप्पल पड्काउँदै त फोटो खिच्न आउँथ्यो, सोध न एकचोटि, उसले इन्टरभ्यूमा भनेको छ।
फोटो खिच्नु भएको छ तपाईँसँग त्यसो भए।
उसले म खै कता कता हालेको छ क्या त उसले। विभेद भयो भने होइन आवाज उठाउने होइन, आवाज बन्द गर्दै हुन्छ क्या। अहिलेको जमानामा नि जातपातको कसैले कुरा उठाउँछ भने होइन त्यसलाई सिधाइदिए हुन्छ क्या।
जसले विभेद गर्यो त्यसलाई सिधै।
कानुनले पनि दिएको छ, कानुनले नगर भनेको छ नि त। यो त महेन्द्र राजाको पालादेखि चलिरहेको आएको हो क्या। तर यहाँ केही डलरेहरू सङ्घ संस्था यो एनजिओ आइएनजिओ भन्नेहरूले होइन नेपालीहरूलाई एक भएर बस्नै दिँदैन क्या। जातको नाममा धर्मको नाममा लडाइरहन्छन् र यस्तो लडाउनलाई होइन कैयौँ पात्रहरू खडा भइरहन्छ हाम्रो समाजमा। कोहीले फिल्म बनाउँछन्, कोहीले गीत बनाउँछन्, कोहीले इन्टरभ्यू दिएर हिँड्छन् होइन। हामी नेपाली सबै एक हुनुपर्छ क्या। गीतमै राष्ट्रिय गीतमै छ त यार, सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली। तर यहाँ त होइन खालि जात विभेद जहाँ पनि हुन्छ, तर होइन अब उहाँहरू आफैले त्यो चिजमा ल्याइदिन्छ कि हामी सानो जात हामीलाई विभेद गर्यो भनेर क्या। म छेत्री बस्नेत काजीको छोरो हुँ, म माथि कति विभेद भएको छ त ल, छोड कैयौँ भएको छ।
तपाईँमाथि पनि विभेद भएको छ त?
म सयौँ फिल्म खेलेर होइन अहिले मसँग केही रोजगार छैन। 30औँ वर्ष फिल्म लाइनमा बिताएँ, म बाल कलाकारदेखि फिल्म लाइनमा छु होइन, 30 वर्ष बढी भइसक्यो। सरकारी जागिर खायो भए पनि दुईचोटि पेन्सन पाइसकेको थियो क्या। तर होइन यहाँ के पाइयो त यो म माथि विभेद होइन। अनि के म छेत्रीमाथि विभेद गऱ्यो भन्ने मैले? जस्तै मेरो छोरो प्रवीण बस्नेत, उसले 12 पास गर्न साथ ऊ सेकेन्ड लकडाउन, उसको बच्चादेखि उसको आर्मीमा जाने इच्छा, तर ऊ होइन छेत्रीकै छोरो भए भएर होइन उसले पाएन क्या, कोटै पाएन। त्यहाँ त हामीले कुरा उठाएको छैनौँ नि त। तर यहाँ के कहिले के हुन्छ कहिले के हुन्छ भने यो बारेमा होइन जातको कुरो ल्याउनै हुँदैन क्या।
तर यो सबै डलरीहरू यति सक्रिय छन् अहिले होइन, नेपालीहरूलाई भान्नको लागि होइन, त्यही डलर खाएर यहाँ होइन फेरि यस्ता फिल्महरूले फेरि पैसा पनि कमाउँदो रहेछन्। मैले त्यो हेरिरहेको छु कि
हिजो मात्रै एउटा नेपाली चलचित्रको टिजर चाहिँ सार्वजनिक गरिएको छ, हेर्नुभयो दाइ?
हेरेँ मैले हाम्रो यो चैत्र 29 गते रिलिज हुन गइरहेको कृष्णा चौलागाई र विशाल चौलागाईजीको पिताम्बरको होइन पहिलाको टिजर पनि हेरेँ, अहिले पछि हाम्रो प्रदीप खड्काको जन्मदिनमा रिलिज गरेको टिजर पनि हेरेँ, मलाई दामी लाग्यो। दुईवटा टिजर बवाल थियो। अब यही 15 गते अब पिताम्बरको
त्यो होइन क्या दाइ,
पिताम्बर होइन,
ट्रेलर पनि आउँदैछ होइन, त्यो पनि सबलाई दर्शकहरूलाई हेर्न म अनुरोध गर्दछु।
त्यो होइन क्या दाइ,
कुन त
बसन्त।
बसन्तको हो क्या दाइ।
ए म त टिजर नयाँ फिल्मको हेऱ्यो भनेर सोधेँ, मैले त पिताम्बरको हेरेको थिएँ होइन।
हुन त पिताम्बर पनि होइन, चैत 29 गतेबाट चाहिँ प्रदर्शनमा आइरहेको छ होइन।
दुईवटा टिजर आइसक्यो, म त त्यही हो कि, किनभने मैले एक डेढ महिनादेखि पिताम्बर पिताम्बर भनिरहेको छु होइन, झुन्नी सक्यो मेरो त होइन।
भनेपछि मुखमै पिताम्बर झुन्ड्याइसक्यो तपाईँ झुन्डिसक्यो।
अनि म त सुमनले पनि त्यही सोध्यो होला होइन, हेरेँ भने मैले के गर्नु, किन पहिलाको टिजर पनि बवाल थियो पिताम्बरको, अस्ति प्रदीप खड्काको जन्मदिनमा निकालेको टिजर पनि बवाल थियो होइन। अब 15 गते एकदम भ्रिकुटी मण्डपमा होइन ग्रान्ड ऊ गरेर होइन एउटा प्रोग्रामै गरेर होइन ट्रेलर रिलिज हुँदैछ पिताम्बरको होइन। 15 गते ट्रेलर कहिले आउँछ भनेर कुरेर बसिरहेको छु म। अर्को कुन फिल्मको कुरा अरे?
बसन्त हाम्रो प्रकाश सपुत होइन, उहाँ कलाकार तथा गायक तथा कलाकार हुनुहुन्छ होइन।
ए ए उहाँको नि आज के अरे होइन।
उहाँको अब म्युजिक भिडियोहरू अब तपाईँले देख्नु नै भएको छ, खतरा हुन्छ होइन, मिलियन क्लबमा गइहाल्छ।
होइन प्रकाश सपुतको म एकदमै फ्यान हो होइन, मैले धेरै इन्टरभ्यूमा भने पनि छु होइन, उसँग एकदम क्रिएटिभिटी एकदमै छ क्या एकदम। मैले त उसको फ्यान भए चाहिँ म ऊ त्यो के अरे फुल माया भन्ने गीतमा के त सकम्बरीबाट के 12-15 मिनटमा आमामामा त मन छुनी बनाइदिएछ के एउटा गीतमै होइन।
फुलमाया है, सकम्बरी।
ओ यो मान्छेले फिल्म बनायो भने त के होला भन्ने होइन, म त्यो बेलादेखि फ्यान भए मान्छे होइन। तर कहिलेकाहीँ चाहिँ रिस उठ्छ क्या प्रकाश सपुत हेरेर।
हिजो ट्रेलर चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
मैले हेरेँ होइन, उसले जहिले त्यो जातपातको कुरा ल्याएर हुन्छ कि म त्यही भएर हेर्दा नि हेर्दिनँ कि यस्तो चिजलाई म प्राथमिकतै दिन्न साँच्चै नै। किनभने फिल्म भनेको एउटा मनोरञ्जन हो होइन, गीत भनेको नि एउटा मनोरञ्जन हो। होला गीतमा पनि एउटा क्रान्तिकारी पनि गीत हुनसक्छ अथवा होइन अनेकौँ गीत पनि हुनसक्छ, राष्ट्रिय गीत अथवा धार्मिक गीत अथवा लभ सङ होइन अनेकौँ हुनसक्छ होइन। तर निरन्तर होइन यो गइस उहिलेको कुरा खुइले बनाउनु पर्ने बेलामा होइन तारन्तार नयाँ पुस्तालाई यो जातपातको कुरा सम्झाउने काम एकदम प्रकाश सपुतले अलिक बढी गरे हो कि जस्तो लाग्छ कि त्यो भाइ मलाई एकदमै मनपर्छ होइन। तर हरेकचोटि यार गीतमा पनि जातपात, फिल्ममा पनि जातपात, इन्टरभ्यूमा पनि जातपात यार।
त्यही त जाति
अस्ति त्यो एउटा मैले
अनि जातीय जुन आन्दोलन गर्दै आउनुभएको छ, जुन एउटा हुन्छ नि त्यो जातीय छुवाछुत विरुद्धको, उहाँहरूले पनि यो कथा बेचेर पैसा अलिकति कमाउने खालको आरोप पनि लगाउँदै आएको छ, के विषयमा?
एउटा कुरो भनौँ हो त, हिजो मैले हेरिरहेको थिएँ कति ठाउँमा टिकटकतिर नै भाइरल छ अहिले, प्रकाश सपुत जस्ता मान्छेले हाम्रो जातपातको कुरा ल्याएर पैसा कमाउने एउटा धन्दा खोल्यो भनेर आइरहेछ त। यो अहिलेको जमानामा जातपातको कुरै गर्ने होइन क्या। मैले हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ एउटा कुरो है, यो एउटा पुजार सार्की भन्ने एक वर्ष अगाडि फिल्म चलाएको थियो नि, कति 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 महिना भयो त्यो चलायो, लगभग एक वर्षै हो होइन।
एक वर्ष हुन लाग्यो।
त्यो फिल्म आएपछि होइन मेरो छोरोले, मेरो भान्जीले, मेरो भतिजोहरूले होइन के भनेको थाहा छ, ड्याडी यो के सार्की भने के, यो दमाई भने के, कामी भने के भनेर सोध्छ ल यार। अहिलेको पुस्तालाई यो जातपातको मतलबै छैन। तर केही डलरे सङ्घ संस्थाहरूले होइन यो नयाँ पुस्ताको दिमागमा पनि होइन जातपात घुसाइदिनुको लागि होइन यस्ता अनेकौँ प्रपञ्च गरिरहेको छ क्या डलर बाँड्दै। यस्तो चिजमा प्रकाश सपुत जतिको होइन कलाकारले होइन अबको जमानामा यार के गरे क्या यो प्रकाश सपुत एउटा कलाकार भनेको त सबको हो नि त, न यो जात न ऊ जात के। त्यही पनि संसारमा सबले भन्छ नि मान्छेको दुईवटा जात भन्थ्यो, अहिले आएर तिनवटा भन्छन् होइन, त्यही जात होइन। अब यो सानो जात ठुलो जात भन्ने म त मान्दै मान्दिनँ। मेरो अगाडि कसैले आएर यस्तो कुरा गर्छ भने होइन म त कठालो समाएर गाला चर्काइदिन्छु कि। मेरो त बच्चादेखि मेरो बाउले यो जातपातको बारेमा केही पनि सिकाएन। मैले हिजो अस्ति योभन्दा अगाडि कैयौँ इन्टरभ्यूमा भनेको छु, मेरो घरको पहिला पहिला त माटोको घर हुन्थ्यो क्या, बुइकल सुइकल भन्ने हुन्थ्यो नि, हाम्रो भान्सा बुइकलमा थियो, बुइकलमा त्यहाँ सार्की पनि जान्थ्यो, दमाई पनि जान्थ्यो, कामी पनि जान्थ्यो, सबै जान्थ्यो क्या। कृष्ण भन्ने मेरो एकदम जिग्री साथी, उहाँ अहिले बितिसक्नु भयो होइन, अहिले उहाँको भतिजहरू एउटा सुन पसल पनि छ। कृष्ण मेरो एकदम मिल्ने साथी, अर्को कृष्ण मिजार भन्ने मेरो मिल्ने साथी, मेरो घरमा बुइकलमा आएर उनीहरूले खाना खान्थ्यो यार।
त्यसै तपाईँले यसो भनिरहँदा नि दाइ, यो 2-3 दिन अगाडि मात्रै एकजना जुन डुम परिवारको भनौँ, उहाँको चाहिँ घर होइन, त्यो कोठी हो, त्यो जुन महायज्ञ लाउने भनेर उहाँको घर पुरै चाहिँ डोजर लाएर भत्कायो। अनि यसरी चाहिँ पेलियो जातिगत रूपमा यसरी चाहिँ विभेद गर्यो भन्ने खालको आवाज पनि उठिरहेको छ नि त।
आवाज उठिरहन्छ, आवाज विभेद भयो भने होइन आवाज उठाउने होइन, आवाज बन्द गर्दै हुन्छ क्या। अहिलेको जमानामा नि जातपातको कसैले कुरा उठाउँछ भने होइन त्यसलाई सिधाइदिए हुन्छ क्या।
जसले विभेद गर्यो त्यसलाई सिधै।
कानुनले पनि दिएको छ, कानुनले नगर भनेको छ नि त। यो त महेन्द्र राजाको पालादेखि चलिरहेको हो क्या। तर यहाँ केही डलरेहरू, सङ्घ संस्था, यो एनजिओ आइएनजिओ भन्नेहरूले होइन नेपालीहरूलाई एक भएर बस्नै दिँदैन क्या। जातको नाममा धर्मको नाममा लडाइरहन्छन् र यस्तो लडाउनलाई होइन कैयौँ पात्रहरू खडा भइरहन्छ हाम्रो समाजमा। कोहीले फिल्म बनाउँछन्, कोहीले गीत बनाउँछन्, कोहीले इन्टरभ्यू दिएर हिँड्छन् होइन। हामी नेपाली सबै एक हुनुपर्छ क्या। गीतमै, राष्ट्रिय गीतमै छ त यार, सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली। तर यहाँ त होइन खालि जात विभेद जहाँ पनि हुन्छ, तर होइन अब उहाँहरू आफैले त्यो चिजमा ल्याइदिन्छ कि हामी सानो जात हामीलाई विभेद गर्यो भनेर क्या। म छेत्री बस्नेत काजीको छोरो हुँ, म माथि कति विभेद भएको छ त ल,
तपाईँमाथि पनि विभेद भएको छ।
छ कैयौँ भएको छ। म सयौँ फिल्म खेलेर होइन अहिले मसँग केही रोजगार छैन। 30औँ वर्ष फिल्म लाइनमा बिताएँ, म बाल कलाकारदेखि फिल्म लाइनमा छु होइन, 30 वर्ष बढी भइसक्यो। सरकारी जागिर खायो भए पनि दुईचोटि पेन्सन पाइसकेको थिएँ क्या। तर होइन यहाँ के पाइयो त खै? यो म माथि विभेद होइन। अनि के म छेत्रीमाथि विभेद गऱ्यो भन्ने मैले? जस्तै मेरो छोरो प्रवीण बस्नेत, उसले 12 पास गर्न साथ ऊ सेकेन्ड लकडाउन, उसको बच्चादेखि उसको आर्मीमा जाने इच्छा, तर ऊ होइन छेत्रीकै छोरो भए भएर होइन उसले पाएन क्या, कोठै पाएन। त्यहाँ त हामीले कुरा उठाएको छैनौँ नि त। तर यहाँ के कहिले के हुन्छ कहिले के हुन्छ नि यो बारेमा होइन जातको कुरो ल्याउनै हुँदैन क्या। तर यो सबै डलरीहरू यति सक्रिय छन् अहिले होइन नेपालीहरूलाई भान्नको लागि होइन, त्यही डलर खाएर यहाँ होइन फेरि यस्ता फिल्महरूले फेरि पैसा पनि कमाउँदो रहेछन्। मैले त हेरिरहेको छु क्या, ट्रकका ट्रक बसका बस होइन, मान्छे टिकट काटेर हजार हजारका नोट त नेताहरूले आन्दोलनमा ल्याउँछ नि मान्छेहरू, त्यसरी चलाउँदो रहेछन् के। कारण के त नेपालीहरू भान्नलाई होइन यो चिजमा कन्ट्रोल होइन उनीहरूलाई त्यो ब्याकबाट होइन स्पोन्सर गरेर आउँछ क्या।
अच्छा, त्यो चाहिँ कस्तो, त्यो प्रोड्युसरले नै त्यसरी ल्याउँदै ए एनजिओ आइएनजिओहरूले?
यस्तो बारेमा फिल्म भन्दाखेरि होइन कैयौँ फिल्म मैले देखाएको छु होइन, नाम भन्दैन रिसाउलान् होइन, मेरै अगाडि लिएर गएको छ थानकोटबाट होइन, पुरा बुढाबुढीदेखि लिएर बच्चा बच्ची होइन बस बस रिजर्भ गरेर लान्थ्यो यार फिल्म देखाउनलाई। कहाँ जान्ला भने हामी त फलानु फिल्म हेर्न जान्ला, ए टिकट
फेरि उनीहरू
भुट्या मकै पनि घिउमा भुटेर दिन्छ अरे भनेर बुढाबुढी आउँथ्यो क्या। त्यो आन्दोलनमा त नेताहरूले लगाए जस्तो के। यो चिजमा होइन हामीले कन्ट्रोल गर्नुपर्छ क्या। एउटा कुरा हो, प्रकाश सपुतले एउटा यो विषय उठाएको छ, यो विषयमा पैसा कमाउँछ भने उसलाई थाहा छ, तर पैसै कमाउने हो भने होइन फिल्म किन बनाउनु त?
अरू पनि धेरै विषयहरू छ।
अरू धेरै कुरा छ। रन्डी अखाडा खोले नि भयो त्यसो भए त, वेश्यालय के, त्यहाँ नि कमाउँछ त। भ्रष्टाचारी नेता भएर गए पनि भयो। प्रकाश सपुत एकदम चिनिएको मान्छे, उसले पनि चुनाव लडेर उठेर जित्न सक्छ नि त। रवि लामिछानेले जित्न सक्छ भने प्रकाश सपुतले सक्दैन होइन?
त्यो जितेर गएर सदनमा गएर आवाज उठाउन सकिने भयो होइन?
आवाज होइन पैसा कमाउने कुरा अरे मैले। नेताहरूले कसले चाहिँ हाम्रो आवाज उठाउँछ, कसले चाहिँ हामी जनतालाई सुख सुविधा दिन्छ।
होइन, जस्तै उहाँले यो फिल्ममै जस्तै जातिगत रूपमा यसरी विभेदकै विरुद्धमा फिल्म बनाउनु भन्दा नेता बनेर सदनमै गएर आवाज उठाउँदा नि हुने कुरा हो।
जातको कुरा उठाउने मान्छेलाई म के भन्छु होइन, यहाँ म 5 स्टार होटलमा पुरा सेमिनार ऊ के के बैठक गराइदिएको छु होइन, त्यो पैसाले एकदम दुर्गम ठाउँमा गएर त्यही साना जात भन्ने मान्छेहरूलाई अलिक उद्धार गरौँ न यार, दम छ भने। फिल्म बनाएर हलमा चल्ने फिल्म त्यो ग्रामीण क्षेत्रमा हल छ त्यहाँ चल्नलाई के कारणले बनायो? सहरमा त देख्दिनँ म जातपातको विभेद। यहाँ काठमाडौँ जस्तै कहिलेकाहीँ ल्याउँछ क्या कोठा, म फलानु त सानो जातको भएर मलाई कोठा दिएन भनेर मिडियामा आएका मान्छेहरू देखेको थिएँ कि मैले, केही महिलाहरू। मैले त्यो बेला नि के भनेको थिएँ होइन, त्यो मान्छे को हो होइन, यदि साँच्चीकै उसले त्यो जातपातको विभेद गरायो होइन छिनाल्ने हुन्छ भनेको थिएँ कि मैले। ल म जान्छु भनेको थिएँ मैले। तर आखिरमा त्यो होइन रहेछ, एकदम सोझा त्यो नेवार बुवा आमा हुनुहुँदो रहेछ, उहाँलाई त त्यत्तिकै बदनाम गराइयो होइन।
भनेपछि काहीँ न काहीँ रूपमा फन्ड निकालेर यो जातीय एउटा विवाद हुन्छ नि त्यो निकाल्न खोजिएको भन्ने तपाईँको आरोप हो।
त्यो फन्डा सब पैसा कमाउने चिज क्या, यो चिजलाई त हटाउँदै लानुपर्ने चिज हो क्या। मैले भने त मेरै घरका मान्छेहरू, मेरा भतिजहरू, मेरा भतिजीहरू, मेरा भान्जा भान्जीहरू, मेरा छोराछोरीहरू, उनीहरूलाई थाहा थिएन जातपातको, हामीले त सिकाएको थिएनौँ क्या। तर यस्तै फिल्म निकालेर, यस्तै गीत निकालेर होइन, यो ठुलो जात यो सानो जात जहिले पनि देखाउन खोजिन्छ क्या। सीमित मान्छेले डलर कमाउनको लागि समाज भाँड्न त मिल्दैन नि यार।
जस्तो छ नि त प्रकाश।
हिजो मैले यो बारेमा इन्टरभ्यू दिएको थिएँ होइन, कति मान्छेले मलाई मुनि गाली गरिरहेको छ क्या, गरिराखे, तिमीहरूको गालीले जयकिसन बस्नेत डराउँदैन, त्यो गाली गर्ने सबै त्यो होइन त्यही डलर खानेहरू मात्रै हुन् क्या। तर साँच्चीकै म सानो जात भनेर कसैलाई भन्दिनँ, ठुलो जात भनेर कसैलाई भन्दिनँ, जात हुन्छ। जस्तै तिमी तामाङ भयो, म बस्नेत भएँ, ऊ के होला, ऊ के होला, ऊ कार्की होला, ऊ राई होला, ऊ गुरुङ होला होइन, अब आफ्नो जात ऊ छ, तर सानो जात ठुलो जात त हुँदैन नि त। त्यो चिज किन बारम्बार ल्याइरहन्छ क्या। अनि सबैले मलाई हिजो विभिन्न मिडियामा त्यो इन्टरभ्यू आएको थियो यो बारेमा होइन, मलाई अक्सरले 99%ले जय दाई तपाईँले भनेको कुरा ठिक हो भन्नुभयो क्या मलाई, अथवा जय भाइ तपाईँले भनेको कुरा ठिक हो भन्नुभयो क्या। तर 1% त्यो कमेन्टमा आएर ए
त्यही त हामीले कुनै पनि त्यहाँ कमेन्टमा यो सही कुरा भन्नु हो भन्ने पनि देखाएको छौँ।
अन्त देखाएको छु, त्यही त भनेको त। जस्तै एकजना मेरो साथी हुनुहुन्छ, म भेट्न पनि धेरै भइसकेको थियो होइन, उहाँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ, विश्व परिवार भन्ने। मसँग पहिला पहिला दुई चारवटा फिल्ममा पनि उहाँले सँगै काम गर्नुभएको छ कि। उहाँले मलाई हिजो राति लगभग लगभग 1 घन्टा 1.5 घन्टा भिडियो कल गर्नुभएको थियो कि मेसेन्जरमा।
तपाईँको भिडियो हेरेर।
त्यो सायद तिमीहरूकै कवच च्यानलमा हेरेको थियो होइन। मलाई फोन गरेर राति फेरि होइन 2 बजे म त इमर्जेन्सी के पऱ्यो भनेर उठाएँ होइन, यसो हेरेर विश्व रहेछ, त्यो मेरो पहिलाको साथी। अनि उसले के भने, अनि जय होइन तैँले जे बोलेको छस् होइन, काहीँ काहीँ ठाउँमा मैले गाली पनि देखेँ तँलाई होइन, तर तैँले जे बोलेको छस् सही बोलेको छस्। हाम्रो जातको नाम लिएर होइन धेरै मान्छेले यहाँ डलर कमाएर खाइरहेछन्, गिराउन चाहिँ हामीलाई गिराइरहेछन् भन्नुभयो कि उहाँले। कमाउने बेला केही सीमित डलरेहरू, एनजिओ आइएनजिओहरू, केही कलाकारहरू, केही निर्माता निर्देशकहरू होइन, अनि समाज साना जात भनेर जुन पहिला पहिला भनिन्थ्यो नि, त्यो सङ्ख्या यहाँ लाखौँमा छैन होला सुमन, लाखौँमा छ होला नि होइन।
छ
त्यो सबैमाथि अन्याय होइन। अहिलेको पुस्तालाई यो जातपातको मतलबै छैन ल, म ग्यारेन्टी ठोकेर भनिदिन सक्छु। तर यहाँ बारम्बार के मलाई यस्तै इरिटेट लाग्छ है, कहिले
के लाग्छ तपाईँ यो अहिले जुन प्रकाश सपुतको फिल्मले चाहिँ के सफलता पाउला, के लाग्छ तपाईँ?
पाउँछ सुपर डुपर हिट हुन्छ। उहाँलाई एकदमै शुभकामना प्रकाश सपुतलाई होइन। उहाँ राम्रो एकदम गायक पनि राम्रो हो, उहाँ क्रिएटर पनि राम्रो हो, उहाँ निर्देशक पनि राम्रो हो, कलाकार पनि राम्रो हो होइन, सबै चिज राम्रो हो।
तर उहाँको हरेक जस्तै पहिलो पहिलो म्युजिक भिडियो ल्याउँदा पनि एउटा न एउटा विवाद आउँथ्यो क्या, यो फिल्ममा पनि कहीँ न कतै होइन।
थाहा छ मलाई, त्यही भएर त भने त यो
अहिले माओवादी मैले टिजर हेरेको थिएँ, माओवादी द्वन्द्वकालीन त्यो अवस्था देखाएको छ होइन।
पिर भन्नेको होइन, पिर भन्ने गीत क्या एउटा पहिला निकालेको थिएन। पहिला माओवादीहरू पहिला भूमिगत हुँदाका माओवादीहरू वेश्या वृद्धि गर्नलाई यस्तो गरे भनेर देखाइएको थियो नि।
अहिले पनि फेरि माओवादीकै क्यारेक्टरहरू देखाएको थिएँ मैले।
पहिला देखायो पछि हटाइयो, पहिला किन देखायो पछि किन हटाइयो, त्यो बेला नि मैले सोधेको थिएँ। आफू चल्नको लागि होइन, त्यो कैयौँ त आफ्नो ज्यान जोखिममा पारेर जाने त्यो लडाकुहरूको लागि त्यो बदनामी कुरो होइन त्यो। यदि कोही माओवादी लडाकुहरू वेश्यालयमै गएको थियो भने पनि त त्यसको दोषी को त? नेताहरू होइन, नेताहरूलाई पो भन्ने हो त होइन। त्यो बेला पनि त्यस्तो भयो। अब अहिले यसमा नि खै माओवादी साओवादी पनि देखाएको छ अरे भन्ने छ होइन। अब सायद उहाँले यस्तै विवादबाटै पैसा कमाउनु खोज्नु भयो होला होइन। मैले भनिसकेँ यो फिल्म चल्छ, सुपर डुपर हिट हुन्छ, मान्छे नआए पनि मैले भने नि बस बस ट्रक ट्रकमा योभन्दा अगाडिको एउटा फिल्ममा पनि होइन गाउँ गाउँबाट उठाएर लिएर गएको थियो, हाम्रो थानकोटबाट कति लिएर गएको थियो, म साक्षी छु होइन।
गाउँ गाउँबाट उठाएर ल्याउँथ्यो।
पैसा कमाइन्छ तर होइन यो समाज भाँड्ने काम चाहिँ कसैले नगरोस् भन्ने मेरो एउटा धारणा हो होइन। चाहे जसोले जेसुकै भने म चाहिँ होइन यो जातपात मान्दिनँ पहिलो कुरो होइन, सानो जात ठुलो जात केही पनि हुँदैन, हामी सबै नेपाली एउटै हौँ होइन। तर यहाँ योभन्दा पनि हामीले गाली खानुपर्छ क्या। त्यही हो।
राम्रो कुरा भन्दा पनि गाली खाइरहनुपर्छ होइन।
अब यो के अरे बसन्त भने होइन, चलोस् एकदम शुभकामना प्रकाश सपुतलाई होइन। म यस्ता यो म यो जातपात ठोकौँ न नेताहरूलाई, भ्रष्टाचारीहरूले गर्दा देश यत्रो बिग्रिरहेको छ यार, यिनीहरूको बारेमा बनाउ न।
त्यो उहाँले यो
यहाँ कसैले आवाज उठाउँदैन। अस्ति एउटा राजागञ्ज भन्ने फिल्ममा प्रधानमन्त्री भन्यो भनेर होइन फिल्म सेन्सरले रोकाइदियो यार, प्रधानमन्त्री भन्न नआउने
तर उहाँको गीतमा त सिधै कामी होइन बाहुन भन्ने शब्दहरू युज गर्नुभएको, तर खोइ विवाद देखिन त्यस्तो।
यो चिजमा होइन। प्रकाश सपुतले बनायो भएर यहाँ कसैले के भनेको छैन होइन। जयकिशन बस्नेतले यो फिल्म बनायो होइन, मेरो घर हेर्न आउँथ्यो यहाँ फेरि डलरेहरू, त्यो ओरिजिनल त्यो दमाई कामी सार्की के के हुन्छ नि त्यो, उनीहरू होइन कि होइन डलरेहरू, उनीहरूको नाम लिएर यस्ता डलरेहरूलाई होइन मेरो थानकोटमा आउन अनुरोध गर्दछु कि मेरो एरियामा। त्यहाँ जस्तै जुन मेरो घर छ त्यहाँ पुरा बस्नेतहरू छ, यतापट्टि गयो भने होइन सार्की टोल छ, अलिकति तल आयो भने दमाई टोल छ, यतापट्टि गयो भने तामाङहरूको बस्ती छ पुरै, लामा तामाङहरू, यतापट्टि लामी छानेहरूको छ, बाहुनहरू भनेको छेत्री बाहुन सबै क्या, राई लिम्बू तामाङ सबै हामी मिलेर बसिरहेको छौँ क्या।
तर अनि फेरि त्यहाँ
तर यस्ता चिजहरूले गर्दाखेरि, यस्ता फिल्म यस्ता गीतले गर्दाखेरि होइन त यो जातको म यो जातको भन्ने अहिले बनाइदिइसकेको छ क्या। यो चिज सरकारलाई मतलब छैन, यस्ता चिज चाहिँ मतलब गर्दैन सेन्सर बोर्डले। अनि प्रधानमन्त्रीको भिडियो देखायो भनेर केपी ओलीजीको अथवा प्रचण्डजीको अथवा शेरबहादुर देउवाजीको फुटेज हामीले फिल्ममा युज गर्न नपाउने, हरेक युट्युबमा त आइरहन्छ नि, आउँदैन, टेलिभिजनमा आएको हुँदैन, फिल्ममा चाहिँ किन क्या यो चिज, फिल्मलाई मात्रै किन यो, जबकि फिल्म भनेको त हलमा पैसा तिरेर हेर्नुपर्छ क्या।
हुन्छ।
त्यहाँ चिजमा त्यस्तो ठाउँमा चाहिँ सेन्सर छ, त्यही पनि कोही पनि बोल्दैनन्।
खालि फिल्म बनायो भने यस्तै जातपात, त तल जात, त म ठुलो जात। यसले गर्दाखेरि क्षेत्री बाहुनहरूलाई त्यो फिल्म हेर्ने मान्छेहरूले त्यस्ता फिल्महरूले गाली खाँदैन होइन?
भोलि मानौ न, भोलि अहिले यदि यो जुन बाहुन समुदाय भनौँ न होइन, अहिले छेत्री ब्राह्मणहरू मात्रै फिल्ममा गइदिएन भने त फेरि फिल्म सुपर फ्लप हुने अवस्था पनि आउन सक्छ।
जात भने उनीहरूले सब जान्छ हो। क्षेत्री बाहुनहरू सबै फिल्म हेर्न पनि जान्छन्, अरू जातहरू पनि जान्छन् होइन। तर यो जात सातको यो फिल्ममा देखाएर होइन, यो क्षेत्री बाहुनले ऊ मैले आफ्नै उदाहरण दिएँ त, म क्षेत्री हुँ होइन, बस्नेत भएर मान्छेले बबाट थराउने भएर बाहुन भन्नु ठान्दो रहेछ मलाई होइन। म बाहुन होइन, म बस्नेत क्षेत्री हुँ र बस्नेत काजी पनि भन्छ हामीलाई होइन। चार काजीमा एक काजी हौँ हामी। र एउटा कुरो होइन, क्षेत्री भन्दा पनि बाहुनहरू अलिक बढी सत्तामा आयो कि यो देशमा, अनि धेरैले भ्रष्टाचार गरे फेरि, त्यो कारणले सोझा बाहुनहरूले पनि गाली खाइरहेछ क्या होइन।
बस्नेत
अनि कोही कोही अब क्षेत्रीमा त क्षेत्री भनेको पहिला पहिला युद्ध लड्ने लडाउने यो टाइपमा मान्छे गनिन्थ्यो होइन। अनि क्षेत्रीहरू पनि कोही कोही पदमा पुग्यो होला, मन्त्री भयो होला, प्रधानमन्त्री भयो होला, के भयो होला, त्यो क्षेत्रीले देश लुट्यो भनेर यो क्षेत्रीले त लुटेको छैन नि होइन। कुनै तामाङ त्यहाँ ठाउँमा पुग्यो होला, उसले भ्रष्टाचार गर्यो होला, सुमन तामाङले त भ्रष्टाचार गरेको छैन नि त, सबै तामाङ झुर भन्न मिल्छ र त्यसपछि होइन।
सबै हातका औँला बराबर हुन्नन् भन्ने कुरो।
हो त, कुलमान घिसिङले यत्रो देश बनाइरहेछ, उसलाई लखटिरहेछ, अब कोही अर्को घिसिङले नराम्रो काम गरिरहेको होला, अनि घिसिङहरू सबै राम्रो हुन्छ भन्ने नि हुँदैन नि त होइन। यो हो होइन, सब आफ्नो मान्छेको नेचर भिन्दै भिन्दै हुन्छ क्या। तर कुन म यस्ता जातपात होइन, सबैले हेर्छ, म यस्ता जातपात मलाई मन पनि पर्दैन होइन, म हेर्दा पनि हेर्दिनँ।
दाइ तपाईँ यो फिल्म हेर्ने कि नहेर्ने बसन्त फिल्म?
मैले पुजार सार्की पनि नहेरेँ, मेरो साथीको मेरो चेला चपेटाहरूको फिल्म हो त्यो।
अनि तपाईँलाई जस्तै प्रिमियर गर्दाखेरि तपाईँलाई अब इन्भिटेसन आउन सक्छ, नजाने त अनि?
म एउटा जस्तै होइन, अब एउटा राम्रो नेताहरू मेरो एरियाबाट उठाएको छैन भने म भोट त हाल्दिनँ, किन त्यो पापको भागीदार हुनु भनेर होइन। म यस्तो चिजमा मलाई चाहिँ मन पर्दैन।
अनि तपाईँ आफै कलाकार भएर कलाकारलाई यस्तो भन्नु त अलि नराम्रो होला नि त।
मैले पिताम्बरको सपोर्ट गरिरहेको छु त्यो चैत 29 गते पिताम्बर हेरौँ भनेर।
कलाकारले सबै फिल्मलाई
एउटा फिल्म भनेको होइन, एउटा मनोरञ्जन हो क्या।
कि तपाईँको प्रकाश सपुतसँग दुश्मनी हो दाइ?
छैन के पनि छैन, प्रकाश सपुत त्यो मेरो फ्यान हो होइन। पहिला चोबरा हामी सुटिङ गर्न जाँदाखेरि होइन, अब पुरा चप्पल पड्काउँदै त फोटो खिच्दा आउँथ्यो, सोध न एकचोटि, उसले इन्टरभ्यूमा भनेको छ, उसले म खै कता कता हालेको छ क्या त उसले, उसको पनि म फ्यान हो फेरि।
फोटो खिच्नु भएको छ तपाईँसँग त्यसले? तपाईँ त
मैले सकम्बरीमा मैले बनाएको मात्र टिकटकको भ्युज हेर्ने भने करोडौँ छ क्या। राम्रोलाई राम्रो भन्ने मान्छे हो नि म। सकम्बरी राम्रो छैन, कस्तो समाजको एउटा चिजलाई कस्तो बनाएर देखाइदिएछ क्या उसले 15 मिनटमा। सल्युट ठोक्या मैले, एक हातले न दुई हातले सल्युट ठोक्या मैले प्रकाश सपुतलाई।
त्यही भएर उहाँलाई यो यही समाजमा
तर बारम्बार यार खालि जात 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 यार, नयाँ पिँढीहरूलाई ऊ खत्तम हुँदैन यार।
वाक्कै लाग्यो तपाईँलाई चाहिँ वाक्क लाग्यो नि त।
त्यही भएर मैले यो फिल्मको अथवा तिमीले सोधे जस्तो सुन भाइ, त्यो कलाकारको अथवा फिल्मको मैले विरोध गरेँ होइन क्या, बुझ्यौ? फिल्मको विरोध गर्ने भए त म अरू पनि विरोध गर्थेँ। फर्की फर्कीको त भयङ्कर प्रचार गर्ने मान्छे मै हुँ। 12 गाउँ, छक्का पन्जा 5, तेल बिर्सा, रसो दीर्घ मैले नहराएको कुन चाहिँ छ होइन? ऊ अहिले पिताम्बरको गरिदिरहेको, पिताम्बर हेर न अब त्यत्रो आधा फिल्म इन्डस्ट्री छ। हलमा जाँदाखेरि छोटो मनोरञ्जन पाउँछ, एक्सन पाउँछ, एक्सन मनपर्नेले एक्सन हेर्छन्, रोमान्स हेर्नेले रोमान्स हेर्छन्।
पूर्णबहादुरको सराङ्गी।
फिल्म बनाएर मनोरञ्जन हो क्या। फिल्म हेर्न कसैले होइन म यो चिज सिक्छु, म यो चिज पढ्छु भनेर कोही पनि जाँदैन क्या। तर यहाँ चाहिँ फिल्मलाई पनि होइन अब राजनीतिकरण गरिसक्यो क्या फिल्मलाई समेत, तर कोही पनि बोल्दैन। राजागञ्जलाई त्यत्रो अन्याय हुँदा कोही पनि बोल्दैन। पहिला मेरो तत साह्रै सप्रिस्नी बद्री भन्ने फिल्म होइन, छेत्री बाहुन र नेवार समुदायलाई जुधाउन लागेको स्टोरी थियो क्या नेताहरूले, त्यो देखायो भनेर मेरो अहिलेसम्म एउटा तब्काका हलवालाले मेरो अहिले पनि फिल्म चलाउँदैन क्या। मैले फिल्ममा मतलब नगरेको कारण त्यही हो
तपाईँले चाहिँ के विवाद देखाउन लाग्नु भएको छ जातिगत रूपमा?
होइन। म नेताहरूसँग पहिलेदेखि घुलमिल थिएँ होइन, तर इन्डियामा हिन्दू र मुस्लिम दङ्गा बनाए जस्तै नेपालमा पनि होइन जात जातको धर्म धर्मको द्वन्द्व गराउने उनीहरूको ग्रान्ड डिजाइन भइरहेको थियो। मेरो बाला मैले तत साह्रै सप्रिस्नी बद्रीमा त्यही स्टोरीमा फिल्म बनाइदिएँ कि।
ए
अनि मलाई सेन्सरमा 9 महिना अड्काइयो त्यो बेलामा, कसैले सहयोग गरेन मलाई। 9 महिना मैले मुद्दै लडेर जिते हो कि।
सेन्सर नै गरिदिएन?
के भन्छ थाहा छ, त को नेपाली नेपाली लड्छ भने त रोकाउने को अरे मलाई ल, यस्ता त सेन्सर थियो त्यो बेला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। अनि त्यसमा त साह्रै सप्रिस्नी बद्री रिलिज भएको होइन, 5-6 महिनाभित्र पनि बित्न नपाउँदै जुन त्यो ग्रान्ड डिजाइन नेताहरूको थियो त्यही भयो क्या। सुदूरपश्चिममा 40 दिनसम्म बन्द भएन, कर्फ्यू लगायो होइन जात जातको सुदूरपश्चिमतिर, काठमाडौँमा नि त्यही हुन लागिरहेको थियो। अनि यस्ता छन् क्या यहाँ नेपालमा।
अब राजागञ्ज भन्ने फिल्ममा प्रधानमन्त्री भनेर, अब प्रधानमन्त्रीलाई प्रधानमन्त्री नभनेर के भन्ने? प्रधानमन्त्रीको अरू शब्द के छ त? सेन्सरमा के भने अब लोग्ने स्वास्नी भनिन्छ नि हामीले, स्वास्नी भनेर किन स्वास्नी भनेपछि काट भन्छ ल। यो को श्रीमती ज्यू भन्नुपर्छ नि।
श्रीमती भन्नुपर्ने के भन्नुपर्ने? ए,
यो के टाइपको सेन्सर हो यो?
त्यो सेन्सरमा चाहिँ तपाईँहरू जस्ता भनौँ न यो आधुनिक यो समाज बुझेको व्यक्तिहरू जान चाहिँ अनि मिल्दैन।
मिल्दैन। नेताको झोले हुनुपर्छ। अहिले पनि त्यस्तै छन् सब नेताका झोलेहरू होइन, फिल्म हेर्छन् चट्ट आनन्दले होइन, ओभर खुट्टी लाएर आफूले भन्या भन्या चिज माग्छन्। कोहीले कुखुराको सबेटा माग्छन्, कोहीले बर्गर भन्छन्, कोहीले पिज्जा भन्छन् होइन। त्यो मन्त्रालयभित्र भएर हुने भएर हो, नत्र रक्सी पनि माग्थे यिनीहरूले। उनीहरूले भन्या भने उनीहरूको ड्राइभरलाई खुवाउनुपर्छ, उनीहरूको घरका मान्छेहरू फिल्म देखाउनु ल्याइरहेको हुन्छ, उनीहरूलाई खुवाउनुपर्छ भने हरेकलाई होइन खाममा राखेर होइन 1400-1400 दरले होइन दिनु पनि पर्छ फेरि त्यत्रो मान्छेलाई, एकजना दुईजना तिनजना पाँचजनालाई होइन।
त्यहाँ जतिजना जान्छ
त्यो बोर्डमा जति छ नि सबलाई 14, फेरि यत्तिकै पैसा दिएर नि हुन्छ, कहिले खाम पाइँदैन नि त। मेरो धुम्फोको सुटिङको बेला त्यही भइदियो क्या, जति अब पहिला जति थियो त्यति मैले खाममै हालेर लिएर गएको थिएँ, अर्को दुई चारजना थप्या रहेछ। मैले यतिकै दिन्छु 1400को दरले दिन्छु भन्दा खाममा चाहिन्छ अरे। ल राति फेरि त्यो मेरो एकजना असिस्टेन्टलाई फेरि होइन धुइँ धुइँ त्यो पुरा खोजेको छैन, बल्ल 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 पाएर अनि खाममा राखेर दिएको मैले। अनि हामीलाई फेरि त्यो रसिद चाहिँ कतिको दिन्छ थाहा छ? जम्मा 5000को। सुरुदेखि अहिले के छ कुन थाहा छैन होइन, अहिले अझ त्यो पनि दिन्छ दिँदैन थाहा छैन। सञ्चार मन्त्रालयबाट हामीले रसिद पाउने जम्मा 5000को, त्यहाँ खर्च हुन्छ हजारौँ लाखौँ के एउटा फिल्म सेन्सर गर्नलाई।
त्यो चाहिँ यो
दुनियाँ केही सेन्सर गर्नु नपर्ने फिल्मलाई मात्र किन सेन्सर के? जस्तै राजागञ्ज भन्ने फिल्ममा प्रधानमन्त्रीको भन्यो अरे, अनि केपी शर्मा ओलीजीको अलिकति फुटेज आयो अरे, त्यसमा जान फेसबुकहरू सबै बन्द गर्नु त। त्यसो भए फेसबुकमा सधैँ आइरहेको हुँदैन। केपी ओलीजी आफ्नै फेसबुकबाट नि त आफ्नो फोटो भिडियो हालिरहेको हुन्छ त, युट्युबमा आइरहेको हुन्छ, ट्विटरमा आइरहेको हुन्छ, टेलिभिजनमा आइरहेको हुन्छ। अनि फिल्मलाई मात्र यो सौतेली व्यवहार किन के? अनि हाम्रा फिल्म लाइनका मान्छे कोही चुकै बोल्दैनन्।
फेसबुक पनि अब दर्ता गर, फेसबुक पनि दर्ता गरे न बन्द हुन्छ अरे एक महिनाभित्र।
गर यहाँ यो सबै यो के भन्छ नि ढुङ्गे युगमा लान खोज्दैछ। त्यही भएर राजा आऊ देश बचाऊ भन्न थाले त। यी नेताहरूले राम्रो काम गरायो भए राजा आऊ देश बचाऊ भन्थ्यो होला कसैले? राम्रो व्यवस्था त गणतन्त्रै हो नि त होइन। मान्छे दुश्मन त मेरो भयो, त्यही पनि गरेँ, मलाई मतलब छैन। जबकि त्यो सन्दीप लामिछाने भन्ने क्रिकेटरले एकचोटि मलाई फोन गरेर thank you पनि भनेको छैन। तर मैले होइन दुनियाँसँग त्यसको लागि दुश्मनी गरेँ कि नेपालीहरूको के भन्छ नि यो खै के हो मैले बुझ्दिनँ आजकलका केटाकेटीहरूको होइन। हाम्रा पालामा चाहिँ त्यस्तो थिएन, अथवा मभन्दा सिनियर मान्छेहरू त्यस्ता थिएनन् कि। अनि यो जातपातको कुरामा मलाई पुजार सार्कीको बेलामा पल्साले एउटा चिज भनेको थियो कि यस्तो फिल्म मैले एकचोटि गरिहालेँ, अब अर्कोचोटि यस्तो जातपातको फिल्म गर्न नपरोस्। एकचोटि मैले यस्तो जातपातको फिल्म खेलिहालेँ, अब अर्कोचोटि खेल्न नपरोस् भनेको थियो कि पलले पनि। सायद उसलाई पनि धेरै पल्सालाई पनि धेरै यो जुन यो तथाकथित यो साना जात भन्छ नि मान्छेले, त्यो डलरेहरूले, त्यही साना जात भन्ने मान्छेहरूले भनेर क्या पललाई पनि, दाइ हामी त ठिक छौँ त यो नेपालमा, तपाईँहरू किन यस्तो फिल्म बनाउनुहुन्छ भन्दै के। न यहाँ
भनेपछि पल्साले अर्को यस्तो खालको फिल्म नखेल्ने तपाईँले बताउनु।
उसले इन्टरभ्यूमा धेरैमा भनेको छ, पुजार सार्कीकै बेलामा उसले पनि खेल्दिनँ भनेको छ। अब के खेल्ने बेला खेलिहाल्यो, अब लिने बेला पैसा लिइहाल्यो, हाम गरिहाल्यो होइन, अब पछि खेल्दिनँ भनेर पनि के हुने हो र होइन। किनभने पुजार सार्कीमा त्यत्रो ठुल्ठुलो आर्टिस्ट राख्नुको कारण के त? सब धेरैभन्दा धेरैले त्यो फिल्म हेरोस्, अनि अहिलेका नयाँ नयाँ पुस्ताहरूले पनि होइन जातपातको बारेमा कुरा गरोस् भनाउनु खोजेको हो क्या। हुन त त्यो डाइरेक्ट हो नि, के को इन्डाइरेक्ट?
इन्डाइरेक्ट रूपमा त्यो भयो, इन्टेन्ट पनि भयो।
हुन त त्यो फिल्मको डाइरेक्टर मेरै ठाउँको हो, थानकोटकै दिनेश राउत होइन, मेरो चेला चेपटाहरू यिनीहरू होइन, हरि महत सब मेरा चेला चपेटा हुन्। तर पनि होइन म नराम्रो नराम्रै भन्छु कि अहिलेको पुस्ताको दिमागमा यो जातपातको यो किरा हुन्छ नि भाइरस नछरिदिउँ के, हामी नेपालीहरू बसिरहेछौँ। त्यही हो। अब प्रकाश सपुतले पैसा कमाओस् ठिक छ होइन, तर मैले भनिहालेँ नि पैसा कमाउने अरू पनि आइरहेको छ कि, फिल्म बनाउने अरू पनि टेक्निकहरू छ।
तर जातिगत रूपमा नबनाओस् भन्ने तपाईँको अनुरोध हो।
जातपातकै मात्र विषय हुन्छ र नेपालमा, यो उन्मूलन गरौँ क्या। जातपातको यो सानो जात ठुलो जात भन्ने नहोस्।
सिधै के त कानुनी रूपमा कारवाही होस्, विभेद भयो भने होइन।
कसैले त सानो जात पहिला पहिला बच्चा बेलामा हाम्रो पालामा, तिमीहरू त मभन्दा अलिक कान्छो छौ होइन, सानो जात भनेर पसलमा गिलास बाँध्न लाउँथ्यो, खाजा खाने प्लेट बाँध्न लाउँथ्यो कि।
हजुर।
म त्यो बेला बच्चा बेलामा विरोध गर्ने मान्छे यो बारेमा, हामी चाहिँ त्यसो गर्दैनौँ होइन। त्यही भएर नयाँ पुस्तालाई अब यो पुस्ताले त थाहा पाइसक्यो अब भने नि, मभन्दा मुनिका मेरा छोराछोरी पुस्ताले थाहा पाए। पुजार सार्की टाइपका फिल्म, अनि यस्तै यस कुमार, यो के अरे अहिलेको हाम्रो प्रकाश सपुत, यिनीहरूको गीतले फिल्मले गर्दाखेरि मेरा छोराछोरी लेभलले पनि थाहा पाए।
प्रकाश सपुत।
अब यिनीहरूभन्दा मुनिले थाहा नपाओस् के, यसको लागि कोही न कोहीले त आवाज उठाउनु पऱ्यो नि त। गाली खाए पनि मै उठाउँछु यो कुरो के।
तपाईँ बाँचुन्जेल तपाईँ आवाज उठाउनुहुन्छ।
जस्तै पुजार सार्कीले पैसा कमायो होला, ओके, त्यसको निर्माता निर्देशकले होइन मैले कसरी पैसा कमाएँ भन्ने एकचोटि राति ढुक्क भएर सोद्धाखेरि त उनीहरूलाई पनि छ होला नि त। हामीले डलर खाथ्यौँ अथवा डलर आएको थियो अथवा नआएकै भए पनि जातपातको हामीले कुरा उठायौँ, अहिलेको पुस्तालाई थाहा थिएन, हामीले थाहा दियौँ भनेर। प्रदीप र पललाई किन ल्याइयो थाहा छ एकचोटि? उनीहरू युवा पुस्ताका दुवैजना सुपरस्टार थिए। अनि नयाँ पुस्ताले हेरोस् त्यो फिल्म पुजार सार्की, अनि त्यसपछि सबले थाहा पायो जातपातको कुरा भनेर त्यो फिल्म बनाएको थियो। अब प्रकाश सपुत पनि एकदमै हिट मान्छे हो होइन।
प्रकाश सपुत।
अनि अर्को अब यहाँ पनि ल्याइँदैछ
हजुर, उहाँको झन् फ्यान फलोवर्स धेरै छ है।
छ, अनि त्यो मान्छेलाई थाहा दिनु पऱ्यो। अनि म जस्तो मान्छे अझ हजारौँ मान्छे ननिस्केसम्म होइन यो नेपालमा जातपातको उन्मूलन हुँदैन के, यिनीहरूले ल्याइरहन्छन् के। म जस्तो मान्छे अझ अरू हजारौँ बोल्नु पऱ्यो, किनभने अब यस्ता जातपातका नाममा राजनीति गर्नेलाई लाज हुँदैन के। जातपात र धर्मको नाममा राजनीति गर्ने मान्छे भनेको होइन संसारको कुनै पनि देश होस् के, तिनीहरूले आफ्नो आमा पनि बेचेर खान्छन्। त्यस्ता मान्छेले जसले धर्म बेच्छन्, जसले जातपात बेचेर खान खोज्छन् नि डलर, त्यस्ता मान्छेले आफ्नै आमाको नै बलात्कार गर्छन् के। यस्तालाई म घृणा गर्छु, चाहे मैले गाली खाउँ चाहे ताली पाउँ, मलाई मतलब छैन होइन। मैले यो जुन साना जात भनेर जुन देखाइदिइरहन्छ नि फिल्महरूमा, त्यसको म विरोधी हुँ क्या। त्यही भएर यो बारेमा जति बोले नि यही हो होइन।
हजुर।
प्रकाश सपुतलाई एकदम धेरै धेरै शुभकामना अन्तिममा दिन चाहन्छु। पैसा कमाऊ भाइ होइन, कति पैसाले कति नपुग्या हो, कमाऊ भाइ,
तर अर्को फिल्म बनाउँदाखेरि अर्को टपिक बनाउँछ।
बनाऊ बनाऊ, यही बनाएर जाऊ। अहिले मेरा छोराछोरी पुस्तालाई पनि तिमीहरू जस्ता मान्छेले सिकाइरहेको छौ जातपात भनेर होइन। अझ उनीहरूले पनि बिहा भएपछि अब अर्को नाति पुस्ता आउँछ नि त मेरो, जस्तै अब सलोनीको छोरी भयो सानविका होइन, सानविका बस्नेतको पुस्ता नै अलिक ठुलो भएपछि होइन जातपात बनाइयो भनेर सिकाऊ। फिल्म बनाउने तिमीहरूलाई गीत बनाउने यति मात्र रहेछ, अनि सबैजना गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अब यो फिल्म पनि हेरिदिनुहोस् र चैत्र 29 गते रिलिज हुने पिताम्बर पनि हेरिदिनुहोस्, किनभने पिताम्बर एकदम 15-16 वर्षको सानो बच्चा उमेरदेखि यही फिल्म लाइन भनेर बस्नुभयो कि हाम्रा कृष्णा चौलागाईले बनाउनु भएको छ, लेडी टाइगर भन्छु म उहाँलाई होइन। उहाँले एकदम दुःख सुख गरेर होइन, रगत पसिनाको कमाइले होइन करोडौँ खर्च गरेर, फेरि एक्सन फिल्म हो नि त त्यो, लभ स्टोरी अथवा सामाजिक फिल्म त होइन 20 लाखमा बन्छ, यहाँ भन्न पो 5 करोड भन्छ, हामीलाई थाहा छैन, 20-25 लाख 30 लाखमा फिल्म बनाउँछन् यहाँ। तर पिताम्बर जस्तो फिल्म एक्सन फिल्म भनेको होइन 8 करोड 10 करोड घटी बन्दैन क्या। एउटा महिला निर्देशक निर्माताले होइन त्यत्रो रिस्क लिनुभएको छ पिताम्बरमा होइन, सबले हलमै गएर सपोर्ट गरिदिनु होला।
हस्, धन्यवाद दाइ।
धन्यवाद, नमस्ते। पिताम्बर चैत्र 29 गते।